लोकसेवा गाइडको लोकसेवा तयारी कक्षामा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मैले आज पनि सदा चाहिँ तपाईहरुलाई कार्तिक 16 गतेको विभिन्न गोरखापत्र, विभिन्न नेसनल डेली न्युजहरूबाट विभिन्न न्युजहरूको एनालाइसिस र विभिन्न सम्पादकीय विश्लेषणहरू लिएर आएको छु करेन्ट अफेयर्सहरूको साथमा। लोकसेवा, ब्याङ्किङ सेवा, विभिन्न नेपाल प्रहरी, नेपाली सेना सम्पूर्ण सेवा तयारीको लागि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यी विषयवस्तुहरूले। तपाईहरुले हेर्नुहोस्, टिपोट गर्नुहोस्, लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। यो सुरुको तस्बिर मैले कान्तिपुरबाट लिएको छु, निकै नै राम्रो लाग्यो। तिहारै आयो भन्ने यो तस्बिर रहेको छ आजको कान्तिपुरको पेजको। तिहारका लागि चाहिँ माला बनाउन भक्तपुरको गुन्डुमा चाहिँ मखमली फुल टिप्दै एक महिला भनेर जुन फुल व्यवसाय पनि निकै नै अहिले नेपालमा फस्टाइरहेको छ, ती कुराहरू पनि यही तस्बिरबाट पनि झल्किँदछ। मखमली फुलहरू टिप्दै। अर्को पनि एउटा फुलकै सन्दर्भमा रहेको छ, गोदावरीमा चाहिँ फुलको प्रतियोगितात्मक प्रदर्शनी भनिएको छ। यो चाहिँ 12औं गोदावरी फुलको प्रतियोगितात्मक, मैले तपाईँहरूलाई यही जानकारीको निम्ति मात्र लिएर आएँ। 12औं गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी चाहिँ सुरु भएको छ। बिहिबारबाट सुरु भएको हो, 15 गते, कार्तिक 15 गतेबाट सुरु भएको हो। जुन चाहिँ पुष्प विकास केन्द्रको सहयोगमा चाहिँ फ्लोरिकल्चर एसोसिएसन नेपालले चाहिँ 12औं संस्करणको रूपमा गोदावरी फुलको चाहिँ प्रतियोगितात्मक प्रदर्शनीको आयोजना गरेको हो भन्ने कुराहरू यसमा रहेको छ। 12औं गोदावरी फुल प्रतियोगितात्मक प्रदर्शनी सुरु भएको छ। अर्को यहाँ एउटा महत्त्वपूर्ण न्युज रहेको छ, कर कानुनमा सुधार गर्न सरकार तयार अर्थमन्त्री भनेर यो न्युज रहेको छ। 6% आर्थिक वृद्धि दरको प्रक्षेपण राखेको छ अहिले नेपालको। डाक्टर युवराज खतिवड़ाले आवश्यकता अनुसार कर सम्बन्धी कानुनमा चाहिँ सुधार गर्न सरकार तयार रहेको कुराहरू जनाउनु भएको छ। र यहाँ विश्व ब्याङ्कले चाहिँ बिहिबार सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक कार्यक्रममा उहाँले व्यावसायिक वातावरण बनाउन चाहिँ सरकार निजी क्षेत्रसँग नजिकमा रहेको कुराहरू जनाउनु भएको छ। जुन वर्ल्ड ब्याङ्कले जुन ease of doing business report निकालेको छ, मैले योभन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई त्यो सामग्री पनि दिएको छु। थोरै माइक्रोफोनको प्रब्लमले गर्दाखेरि अलिकति स्वर त्यसमा नराम्रो भए पनि तपाईहरुले सुन्नुहोला, टिपोट गर्नुहोला। Ease of doing business report, doing business इन्डेक्समा चाहिँ नेपालले कर तिर्ने प्रक्रियामा झन्झटिलो र लामो रहेको उल्लेख गरेको थियो। त्यसै कारणले गर्दाखेरि फेरि पनि नेपालको मार्किङहरू चाहिँ माइनसमा भएको छ, -0.23 कति समथिङ घटेर अहिले नेपाल पहिला 105औं स्थानमा थियो डुइङ बिजनेस इन्डेक्समा 2018मा, र अहिले आएर चाहिँ 110औं स्थानमा रहन गएको छ नेपाल। यी कुराहरू यसमा रहेको छ। मैले तपाईहरुलाई यी जानकारीहरू दिइहालेँ। ल अर्को न्युज रहेको छ, आर्थिक वृद्धि चाहिँ 6% मात्रै भनेर यो न्युज रहेको छ। आर्थिक वृद्धि चालु आर्थिक वर्षमा चाहिँ नेपालको आर्थिक वृद्धि दर करिब 6% अथवा 5.9%मा सीमित हुने चाहिँ विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। बिहिबार सार्वजनिक नेपाल विश्व ब्याङ्कको नेपाल डेभलपमेन्ट अपडेटमा चाहिँ यस्तो प्रक्षेपण गरिएको हो भनेर यो न्युज रहेको छ। सरकारले भने चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 8% पुर्याउने लक्ष्य चाहिँ राखेको छ, तर विश्व ब्याङ्कले चाहिँ 5.9% को चाहिँ प्रक्षेपण गरिसकेको छ। 5.9 को सरकारले चाहिँ 8%। गत वर्ष मुलुकको आर्थिक वृद्धि दर 6.3% रहेकोमा विश्व ब्याङ्कको अनुमान छ। यो सरकारी अनुमानभन्दा चाहिँ बढी हो। सरकारले गत वर्ष 5.9% आर्थिक वृद्धिको चाहिँ अनुमान गरेको थियो। र विभिन्न भण्डारण र उन्नत जातका बिउ बिजनमा किसानको पहुँच बढेकोले कृषि उत्पादन वृद्धि दर औसत 4.3% पुग्ने देखिन्छ र प्रतिवेदनमा उल्लेख छ। बिस्तारै आधुनिकीकरण र व्यवसायीकरणको बाटोमा रहेको कृषि क्षेत्र मूल्य श्रृङ्खलासँग चाहिँ जोडिँदै आएको छ, जुन अहिलेबाट नै स्याउको आम्दानीलाई पनि देशको आर्थिक क्योमा चाहिँ समेट्ने, आर्थिक वृद्धिमा, आर्थिक आय स्रोतमा त्यसलाई समेट्ने भन्ने कुराहरू पनि रहेको छ। त्यसै गरी कृषिको चाहिँ आर्थिक क्षेत्रमा धेरै प्रभाव बढ्दै गयो भने देशको आर्थिक वृद्धि दर बढ्न खासै समय लाग्दैन।
यो तपाईहरुलाई मैले यो जानकारी दिइहालेँ। एउटा राम्रो सम्पादकीय रहेको छ कान्तिपुरको आजको न्युजको। यो सम्पादकीय निकै नै विश्लेषणात्मक रूपमा रहेको छ। विभिन्न नीति नियमका कुराहरूदेखि लिएर नेपालले अब औल्याउनु पर्ने कुराहरू सम्बन्धी यसमा निकै नै जानकारी रहेको छ। यो तपाईहरुले सुन्नुहोला। नेपाल झन पछि पछि भन्ने शीर्षकमा सम्पादकीय लेख्नु भएको छ कान्तिपुर सम्पादकीयले। गत वर्ष नेपालले अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्यो, 14 खर्बको प्रतिबद्धता पायो, हात लाग्यो शून्य, हामी कहाँ के छैन जसले लगानी ल्याउन दिँदैन। विश्व ब्याङ्कका अनुसार चाहिँ व्यवसाय गर्ने वातावरण कुन देशको कस्तो छ झल्काउन हरेक वर्ष चाहिँ विश्व ब्याङ्कले चाहिँ डुइङ बिजनेस प्रतिवेदन सार्वजनिक गर्छ। यसपटक पनि संसारका 190 देशमध्ये चीन, भारत, भुटान, श्रीलङ्का जस्ता छिमेकी हामीभन्दा अगाडि उभिए। चीन, भारत, भुटान त झन् 81औं स्थानमा, 81 88 म कन्फ्युज भएँ। तपाईँहरूले मैले ease of doing business report हिजोको भिडियोमा तपाईँहरूलाई दिएको छु, हेर्नुहोला। प्लेलिस्टमा गएर तपाईँहरूले हेर्नुहोला, नभए भिडियोमा गएर तपाईँहरूले चेक गरेर हेर्नुहोला। पोहोर नेपाल 105औं स्थानमा रहेको थियो, यसपटक भने 110औं स्थानमा परेको छ। एकै वर्षमा 5 स्थान तल। राजनीतिक स्थायित्व आएकै वर्ष राजनीतिक सङ्कट रहेको बङ्गलादेश, मालदिप्स, पाकिस्तान, अफगानिस्तान जस्ता देश धन्न हामीभन्दा पछाडि छन्। नेपाल व्यवसायका लागि अप्ठ्यारो देश, लगानीकर्तामा उत्साह छैन। ब्याङ्कको प्रतिवेदनले प्रमुख कारण औल्याएको छ कर प्रणाली। कर प्रणालीमा मैले हिजोको भिडियोमा तपाईँलाई भनिसकेको छु, कर प्रणालीमा काट्टा दिएर अनि त्यसका समरीहरू दिएको छ। कर प्रणालीको झन्झटहरू, कर उठ्न गाह्रोका कुराहरू। झन्झटिलो कर प्रणालीका आधारमा मात्र नेपाल 158औं स्थानमा छ। व्यावसायिक गतिविधिका लागि करलाई तगारो मानिएको कारण सिधा छन्। कम्पनीले तिर्नुपर्ने करको सङ्ख्या बढाइएको छ, तिर्नका लागि खर्चनुपर्ने समय पनि र 39वटा कर तिर्न 353 घण्टा समय लाग्दछ भनेर त्यो सूचकाङ्कहरू मैले हिजो तपाईँहरूलाई प्रस्तुत गरिसकेँ है। यो करको कारणले गर्दाखेरि रहेको छ। विश्वको औसत 24 स्थानमा कर तिर्नुपर्छ, 237 घण्टा लाग्छ भने नेपालको भने निकै बढी छ। विश्वभर करको दर घटेका छन्, हामी कहाँ कि उस्तै छन् कि बढेका। अन्यत्र भन्दा 1% बढी भए पनि धेरै देखिन्छ। राज्यले राजस्व छल्न दिनु हुँदैन, दिने कुरा भएन तर न्याकेर लिन्छु भन्ने सोच आफैमा समस्या हो। कमाउने अवसर दिए दर बढी लगाइरहनु पर्दैन, कर आफै बढ्छ। कर तिर्दा राख्नुपर्ने लेखा, पेश गर्नुपर्ने विवरण, तिर्नुपर्ने पटक र प्रक्रियाले झन्झट बढाउँदछन्। कर र झन्झट दुवैले लागत थप्दछन्। प्रतिवेदनमा सुझाव दिएअनुसार कर कार्यालयहरूको इन्टरनेटका माध्यमबाट कर तिर्ने व्यवस्था सुस्त होइन चुस्त बनाउनु पर्दछ। लथालिङ्ग होइन, यथाशीघ्र कर तिर्नेलाई प्रोत्साहन र नतिर्नेलाई पनि तिरौँ तिरौँ लाग्ने वातावरण बनाउनु पर्दछ भनेर रहेको छ। र कर प्रणाली स्वचालित बनाए पो सजिलो, अनलाइन दर्ता, अनलाइन विवरण पेश, अनलाइन तिर्न मिल्ने चाँजो, स्वचालित प्रणालीमा समय र स्रोत दुवैको बचत हुन्छ। सम्झौता लागू गर्ने सूचकाङ्कमा पनि नेपाल कमजोर देखाइएको छ र 154मा रहेको छ। नेपाल चाहिँ निर्माण अनुमति पत्र सम्बन्धी सूचकाङ्कमा 148औं स्थानमा रहेको छ। मैले हिजोको भिडियोमा तपाईँहरू सम्पूर्णलाई यो जानकारी दिइसकेँ। मैले अहिले तपाईँलाई सर र विश्लेषणात्मक रूपमा भने पनि तपाईँहरूले त्यो भिडियो पनि हेर्नुहोला, निकै नै महत्त्वपूर्ण स्थान लाग्दछ। र विद्युत प्राप्त गर्न सहज हुने सहजतामा पनि 137औं राष्ट्रमा नेपाल परेको छ। निर्माण अनुमति, व्यवसाय सुरुवात, विद्युत प्राप्ति र सम्पत्ति दर्तामा यसअघिभन्दा अलि प्रगति देखिएको छ र ऋण प्राप्ति, अल्पसङ्ख्यक लगानीकर्ताको संरक्षण र सीमापार व्यापारको स्थिति भने जस्ताको त्यस्तै नै रहेको छ। प्रतिवेदन आफैमा कति वस्तुनिष्ठ होला भन्ने प्रश्न पनि छ, किनभने यो विचार सर्वेक्षणमा आधारित छ र वैदेशिक लगानी यस्तै प्रतिवेदन र सूचकाङ्क हेरेर आउने हुन् है। जुन विश्व ब्याङ्कले नै निकालेको जुन सूचकाङ्क, त्यो सूचकाङ्कहरू वैदेशिक लगानीकर्ताहरूले, फरेन इन्भेस्टरहरूले चाहिँ त्यो सूचकाङ्कहरू अहिले सबैले लगभग लगभग अध्ययन गरिरहेका छन्। टप 5मा कुन परेको छ, टप 10मा कुन परेको छ, टप 100मा कुन परेको छ, हामी त्यही देशमा गएर यो यो क्षेत्रमा लगानी गर्ने भनेर उनीहरूले आउने दिनको चाहिँ त्यो योजनाहरू, इन्भेस्टमेन्टका प्लानिङहरू बनाउँदछ। त्यो गर्दै गर्दाखेरि नेपाल 110औं स्थानमा परेको छ। त्यो गर्दाखेरि नेपालमा धेरै नै लगानीहरू अझ पनि घट्ने सम्भावना छ, जुन विश्व ब्याङ्कको जुन रिपोर्ट अनुसारले। 6 वर्षअघि नाइजेरियाको औद्योगिक समूह डाङ्गोटोले नेपालमा सिमेन्ट फ्याक्ट्री खोल्न 55 अर्ब प्रत्यक्ष वैदेशिक लगानी स्वीकृत गरायो। त्यही बेला जस्तो भारतको रिलायन्स समूहले पनि 40 अर्ब स्वीकृत गरायो, डाङ्गोटे आउन सकेको छैन, रिलायन्स फर्किसक्यो। यस्ता कुराहरू छन् है। र लगानी सहज गर्न गठित लगानी बोर्डले 7 वर्षमा खासै काम गर्न सकेको छैन, त्यो पनि कमजोर ऐनमा ल्याइयो। अर्कातिर क्षेत्राधिकार प्रष्ट गरिएन, अरू देशले प्रगति गरेर अघि बढे, हामी आफैमा नखस्किए पनि अरू उकालो चढे भने तलै देखिएका छौँ र सुधार नगरे सधैँ यस्तै रहनेछ भनेर यो रहेको छ। यो तपाईँहरूलाई निकै नै राम्रो, तपाईँहरूलाई विश्लेषणात्मक यो सम्पादकीय रहेको छ। धेरै राम्रो लेख लेख्नु भएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। यस्ता लेखहरूको विश्लेषणले हामीलाई पनि हाम्रो दैनिक जीवनमा हामीले गर्नुपर्ने विभिन्न नीतिगत कुराहरू, व्यवहारका कुराहरूमा देशप्रति हाम्रो धारणाहरू, देशप्रति हाम्रो सोचहरू, देशमा भएका गरेका के कति गतिविधिले देशलाई पछाडि पारिरहेको छ विश्वको जुन बढोत्तरी वृद्धि दरबाट भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ। यिनै न्युजहरू रहेको छ आजको न्युज पेपरहरूबाट। मैले यिनै कुराहरू तपाईँहरूलाई जानकारी गराएँ र अर्को न्युज खुलेको छ, तपाईँहरूलाई रोजगारीको राम्रो अवसर रहेको छ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई बिहान नै यो भिडियो तपाईँ प्रस्तुत गरिसकेँ। नेपाल ब्याङ्क लिमिटेडको जुन विभिन्न पदहरूमा 200 भन्दा बढी 296 लगभग 300कै हाराहारीमा विभिन्न पदहरूमा खुलेको छ। सहायक प्रबन्धक पददेखि लिएर सहायक प्रबन्धक आइटीदेखि लिएर सहायक तह 4देखि लिएर कनिष्ठ सहायक तेस्रो तहमा पनि विभिन्न प्रदेश वाइज विभिन्न विज्ञापनहरू खुलेको छ। तपाईँहरूले हेर्नुहोला, टिपोट गर्नुहोला। मैले योभन्दा अघिल्लो भिडियो राखिसकेँ। तपाईँहरूले भिडियोमा गएर लोकसेवा गाइड च्यानल खुलाएर भिडियोमा गएर त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला, नभए डिस्क्रिप्सन बक्समा पनि तपाईँहरूले लिङ्क प्राप्त गर्न सक्नुहुनेछ। हुन्छ, यिनै महत्त्वपूर्ण जानकारीहरू साथ मैले आज तपाईँहरूलाई यो नेसनल डेली न्युजको एनालाइसिस प्रस्तुत गरेँ। आउने दिनमा म यस्तै भिडियोको साथमा आउनेछु। तपाईँहरूले लोकसेवा गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, साथीहरूमाझ पनि सेयर गर्नुहोला। हुन्छ, धन्यवाद।